रविजी जस्तो मान्छेले उहाँले गर्नुपर्छ। हरबरको काम त गडबड पनि हुन सक्छ, आफ्नो इथिक्समा अडेका छैनन्। उनीहरू इन्डियाको आँखाबाट इन्डियाको ऊबाट खेलिराखेको। 1.5 घन्टामा त चेन्ज भएको होइन, बालकोट पुगेर उ गरेको फेरि कस्तो चेन्ज भएको थियो होइन। यस्तो घरिघरि चेन्ज हुने यो छेपारो जस्तो होइन, हर वक्त रङ बदल्ने वालेको गिरगिट कस्ता है, के गर्छ त्यो कसैलाई थाहा हुँदैन। जुन होस हौसला उमङ्ग उत्साहको साथ रासोपा आउनुभएछ नि हो, अब उसको एक्टिभिटीले भर पर्छ। मिसन 84 को लागि लिनुपर्छ एक्सन। प्रचण्डजीको उसमा हुनुभएछ, पीएम त उहाँ हुन्, सुप्रिम त उहाँ हुनुहुन्छ, अब उहाँले गर्न दिनुहुन्छ कि हुन्न? किनकि नारायण काजी पनि बडा जोस के अरे हिम्मतको साथ उ गर्नुहुन्थ्यो, उहाँले त क्लियर उ पनि गर्नुभएछ, मलाई गर्नै दिएन, म त गर्न आएको हुँ, गर्नु पर्थ्यो तर गर्न दिएन, साथ दिएन। अब रविजीले के कस्तो स्थिति आउँछ?
यो सरकार निर्माणप्रति भारतको प्रतिक्रिया र चीनको प्रतिक्रियालाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर, त्यसमा 100% सहमत हुन सक्दिनँ, किनकि हामी बुझेछौँ नि यो भीमकाई देशहरू, शक्तिशाली देशहरू र उहाँहरूको चरित्रबाट बुझिन्छ नि, उनीहरूको व्यवहार बानीबाट बुझेछौँ। अहिलेसम्म हामी त भुक्तभोगी हौ नि, नेपाल त भुक्तभोगी छ। तपाईँ सुन्नु भएन हाम्रो प्रधानमन्त्री नेपालको घोडा हो के अरे इन्डियाको घोडा हो, यस्तो यस्तो शब्दले उ गर्छ, इस्तेमाल गरिराखेछ, ऊ त्यतिकै छोड्छ।
घोडा हो।
अब यस्तो दिन आउँछ, झन् दलदलमा फसेर यस्तो दुर्दिन आउँछ, नेपाल त्राहिमाम हुन्छ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक डाक्टर ललन चौधरी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
होस्, नमस्ते, धन्यवाद।
डाक्टर साहब, यो अहिलेको जुन समीकरण बन्यो, तपाईँका लागि यो स्वाभाविक बन्यो कि अस्वाभाविक बन्यो, यो कस्तो खालको घटना हो बताइदिनुहोस्।
यसलाई स्वाभाविक कसैले भन्दैन, किनकि जुन किसिमको यिनीहरूको छद्मवेशी तरिकाले उ हो, अकस्मात सडनली होइन, न केही समस्या छ न केही मतलब कारण छ, एकदम हो, एकदम हार्ट एट्याक हुन्छ नि, एकदम ऊ जस्तो होइन, ब्रेनै एकदम ऊ जस्तो हुन्छ होइन, ह्यामरेज जस्तो होइन, एकदम फल्ट जस्तो भयो।
हार्ट एट्याक स्टाइलले भयो यो। ह्यामरेज।
अब यो किन भयो, कसरी भयो, कम्तीमा कौज त हुनु पर्यो नि, कारण त हुनुपर्छ नि, जनताले थाहा पाउने ऊ हुनु पर्यो नि होइन। आरटीआई अनुसार प्रत्येक जनताले जान्नुपर्छ नि हाम्रो सरकार के गरिरहेको छ, हाम्रो सरकार कसरी चलिरहेको छ, हाम्रो सरकार किन ढलियो, हाम्रो सरकार के स्थितिमा हुनुहुन्छ होइन। त्यो छैन, न कुनै कारण छ न केही छ। अब यतिकै होइन, अब ऊ हुनु यो के हो? यो त एकदम लज्जास्पद हो नि, यो एकदम अस्वाभाविक हो कि हो, यो एकदम दुर्भाग्य हो यो नेपालको लागि, नेपालीको लागि
यो के कारणले यस्तो भयो होला भन्ने लाग्छ तपाईँलाई? यसको पछाडिको खेलोमेलो के हो?
होइन। यस्तो छ ज्योतिजी, तपाईँ हेरिसक्नुभएछ, बुझ्नुहुन्छ यहाँको नेताहरूको रवैया, चाल, चरित्र, चित्रण होइन, उहाँहरूको स्वभाव, उहाँहरूको प्रभाव, त्यसबाट बुझिन्छ यिनीहरू कोही कहीँ आफ्नो नेपालको भूमिमा, आफ्नो हावापानी, आफ्नो इथिक्समा अडेका छैनन्, न उभिएका छन्। उहाँहरू कुनै न कुनै होइन, कहीँ न कहीँ कुनै न कुनै शक्तिको आडमा खेल्नुहुन्छ। अब कुनै शक्तिको आडमा खेल्नुहुन्छ, दासत्व स्वीकार गर्नुहुन्छ, कसैको इसारामा तपाईँ प्ले गर्नुहुन्छ, कसैको हथकन्डा बन्नुहुन्छ भने के हुन्छ? युज त बन्नुपर्छ, युज हुनुपर्छ, हो त्यही भइराखेछ। यिनीहरू सडनली जुन अस्वाभाविक तरिकाबाट जुन ऊ भयो, एउटा उहाँहरू कुनै न कुनै उसको कसै न कसैको मकसद हुन्छ नि, उसको लागि उहाँ प्रयोग हुनुभएछ, त्यही भएर यो सडनली भएको
त्यो प्रयोग कताबाट भन्ने पनि अहिलेको जिज्ञासा छ।
एकदम त्यो सही
हिजोको गठबन्धन इन्डो पश्चिमी गठबन्धन हो भन्ने आरोप नेपालको राजनीतिमा हिजोको गठबन्धनलाई लागेको हो।
हो, सही हो,
अब भित्र कता कसको के हुन्छ त्यो हामीले जान्ने कुरा त भएन, तर बाहिर आएको चर्चा हिजो भारत अमेरिकाले नेपालको राजनीतिमा एउटा खालको हस्तक्षेप राखे र एमालेलाई किनाराकृत गरेर माओवादी र काङ्ग्रेसलाई एक ठाउँ ल्याए भन्ने हिजो चर्चा थियो।
हजुर हजुर, एकदम हो, एकदम एकदम सही,
अब अहिले यो अपरझट बिग्रियो, यो भत्कियो र फेरि एमाले र माओवादीको गठबन्धन बन्यो।
हजुर
यो कसरी बन्यो, के कारणले, कसले भन्ने कुरामा यहाँ विचित्र खालका कुरा छन्। कोही यो भारतले हो भन्छन्, कोही यो अमेरिकाले हो भन्छन्, कोही यो चाइनाले हो भन्छन्, कोही यो चाहिँ प्रचण्डको पद लोलुपले हो, अरू केही कुरा यो अरू भन्नु बेकार हो भन्छन्।
हजुर, कोही
सत्य के हो भन्ने बाहिर आएन कि बताइदिनुहोस् न सत्य के हो।
ए सही सही, तपाईँ एकदम एक्सेलेन्ट क्वेसन सोध्नुभयो, एकदम राम्रो कुरा उठाउनुभयो। जब यहाँको स्थिति परिस्थिति यस्तो डमाडोल अवस्थामा छ होइन, अब यस्तो नेताहरू रवैया हेरिसक्नु भएछ, त्यो आधारमा उहाँहरू कहीँ न कहीँबाट प्ले भएको मैले पहिला नै भने हो, त्यो आधारमा भएको हो, सही हो। पहिलाको सरकार इन्डो पश्चिमाहरूको सरकार थियो होइन, त्यो आधारमा यिनीहरू काम गरिराखेको थियो, गरिराखेको थियो। तर सडनली के भयो, इन्डियामा अहिले के छ, चुनाव छ, चुनाव छ होइन, चुनाव छ, त्यहाँको सब इङ्गेज छ होइन, इङ्गेज छ एकदम। फेरि पश्चिमाहरूको त अलिकति आफै डाइरेक्ट उ गरिराखेको छैन अहिलेसम्म, उनीहरू इन्डियाको आँखाबाट इन्डियाको ऊबाट खेलिराखेको हो, प्ले गरिराखेको छ र कन्ट्रोल गरिराखेको हो। यो स्थिति हेरेर उत्तर पनि कम त छैन, ऊ पनि शक्तिशाली छ, ऊ पनि अब हरेक ऊ गरिरहेको छ र आफ्नो अस्तित्व जोगाउनुको लागि उसलाई पनि धोधो परिराखेको छ। नेपालमा शान्ति भएन, नेपालमा आफ्नो पक्षको स्ट्रङ सरकार भएन, अस्थायी गभर्मेन्ट भएन भने के हुन्छ, भोलि उसलाई समस्या हुन्छ, उसलाई एकदम सकसमा पर्छ। हो, त्यसको लागि उसले एकदम चनाखो भएर बसिराखेको थियो। तर यिनीहरू एकदम ढुक्क थियो। अब चुनावपछि यिनीहरू फेरि प्ले गर्ने ऊ थियो, तर के भयो, सडनली उहाँहरू इङ्गेज हुनुभयो, पश्चिमा अलिकति लङ दूरीमा पर्नुहुन्छ, त्यही भएर उहाँको एकदम ऊ भयो। अनि बिचमा उहाँले चाइनाले चिनले एकदम राम्रोसँग प्ले गरिदिनु भयो यो मौकालाई होइन, यो इङ्गेजमेन्टको मौका छोपेर उसले प्ले गरिदियो। र फेरि नेताहरूको समस्या छ, तपाईँ पदलोलुप पनि भन्नुभयो प्रचण्डजीको, हो त्यो पनि समस्या रहेछ उहाँको, किनकि उहाँलाई थाहा छ अब 6, 7, 8 महिनामा त मलाई छोड्नुपर्छ, दिनुपर्छ सरकार, आफू त फेरि होइन फ्लोरमा जानुपर्छ। हो, त्यो गर्नको लागि आफ्नो सदा सदा यो 5 वर्षको लागि पुरै टर्म आफ्नो राज्य होइन, आफ्नो सत्ता, आफ्नो कुर्सी, आफ्नो ऊ कसरी बाँचिराखोस् र अस्थायित होस् भनेर ऊ मौका खोजिराख्नु भएको थियो। ठ्याक्क उताबाट पनि सहयोग भयो अनि मौका पायो अनि ठ्याक्क गरिदिनु भयो।
भनेपछि यो अहिले चिनिया भूमिकाबाट यो गठबन्धन सम्भव भयो तपाईँको विचारमा?
हजुर, एकदम हो, चिनियाको होइन, एकदम यो क्लियरै छ, जग जाहेर छ, तपाईँ हेर्नुहोस् न होइन, कि नत्र उहाँहरू त्यत्रो गरेर बनेको सरकार होइन, कस्तो तरिकाबाट बनेको थियो होइन, कस्तो नाटकीय ढङ्गबाट बनेको थियो, 1-1.5 घन्टामा त चेन्ज भएको होइन, बालकोट पुगेर उ गरेको फेरि कस्तो चेन्ज भएको थियो होइन। यस्तो घरिघरि चेन्ज हुने यो छेपारो जस्तो होइन, हर वक्त रङ बदल्ने वालेको गिरगिट कहता है, हर वक्त इरादा बदल्ने वालेको गुनाहगार कहता है। अनि यस्तो गुनाहगारहरू तपाईँ हेरिसक्नुभएछ, यो कुन घडी कुन करवट लिन्छ, के गर्छ त्यो कसैलाई थाहा हुँदैन, त्यो एकदम उ गरिहाल्छ। हो, त्यस्तो स्थितिमा यिनीहरूको चेन्ज भयो, नत्र एकदम हुन्थ्यो नि।
अब के हुन्छ त परिस्थिति नेपालको? यो गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ?
ए एकदम हो हो,
अब विश्वास आर्जन गर्न नसक्ने स्थिति छ भनेपछि अब विश्वासको मत लिनुपर्ने बाध्यता प्रचण्डजी आफैले खडा गर्नुभयो।
हजुर, खडा गर्नुभयो
अब सदनभित्र स्थिति कस्तो छ? काङ्ग्रेसले पनि आफ्नै गोटी अगाडि बढाइराखेको छ।
एकदम एकदम, हजुर एकदम स्योर।
अब कसको बाघ जान्छ यहाँ होइन यो चेसमा भन्ने होइन, कसको मन्त्री जान्छ, कसले कसलाई यो दिन्छ भन्ने चेक गर्छ दिन्छ भन्ने खालको एकदमै अब यो रचनात्मक ढङ्गको खेलो फड्को सुरु भएको छ।
कसले कसलाई सह दिन्छ, चेक दिन्छ। हजुर,
त्यहाँ कस्तो होला तपाईँको विचारमा? अब के हुन्छ बताउनुहोस् त।
हेर्नुहोस्, जुन अहिलेको सिनारियो बुझियो नि होइन, देखियो र यिनीहरूको रवैयाबाट अब के हुन्छ, म एकदम क्लियर, म एकदम ठोकुवाको साथ भन्छु, यो जुन दलीय सिस्टम हुन्छ नि, दलीय सिस्टममा दलको स्थिति के हो, दलको मेरिट र डिमेरिटबाट हेर्नुपर्छ। त्यसको डिमेरिट हो नि, दलमा दलदल हुन्छ, यस्तो दलदलमा यो फसेछ जो दलदलबाट यो निस्किन सक्दैन। गाउँघरमा के हुन्थ्यो कि हामी सानोमा नदीमा हामी जान्थ्यौँ, त्यो दलदल हुन्थ्यो नि पानीको उसमा, अब दलदलमा हामी मजासँग फसिन्थ्यो र खुट्टा आफ्नो उ गर्थ्यो, तर जति चलिन्थ्यो त्यति तल धसिन्थ्यो।
तल जान्छ हो, अब यहाँ जति हल्लियो त्यति भासिन्छ।
आज त्यही भएछ उहाँहरू, त्यो हो, जति चलखेल गरियो, जति उ गरियो त्यति उ हुन्छ। फेरि यहाँ यस्तो छ, प्रतिपक्ष पनि एकदम उ छ, प्रतिपक्ष भनेको जसलाई छोडेर आउनुभयो उहाँहरू, उनीहरू पनि एकदम दममा हुनुहुन्छ, नत्र कहाँ हुन्थ्यो। अब हेर्नुहोस् न कस्तो दलको दलदल, यसबाट के हुन्छ, जनताप्रति एकदम उ भइसकेछ। नेताहरूको जुन रवैया छ नि, दलदलमा के हुन्छ, मिलिजुली सरकार जस्तो हुन्छ, त्यसको अर्को भाष हो नि, त्यो प्याराडाइम चाहिँ उ जस्तो सिफ्ट जस्तो मिलिजुली सरकार, त्यो त राम्रो हो, तर के मिलिजुली सरकार जस्तो त हुँदैन, यहाँ दलदलको ऊ हुन्छ। अब यो दलदलमा फसेपछि झन् भासिन्छ, अनि त उनीहरूलाई चाहियो हो, यो दलदलबाट झन् भासिन्छ र यो देशको स्थिति झन् एकदम दुर्नियतमा उस स्थितिमा जान्छ र देश र जनताको हकमा एकदम नराम्रो स्थिति आउँछ।
उपेन्द्र यादवजीको पार्टी पनि त्यहाँ सामेल छ, रवि लामिछानेजी यहाँ सरकारमा जानुभयो, एमाले माओवादी लगायत दलहरूको गठबन्धन छ।
हजुर हजुर,
अब यो गठबन्धन यथावत रह्यो भने त झट्ट हेर्दा बहुमत पुग्ने देखिन्छ त होइन?
एकदम मजासँग हो।
तर अब हेरौँ विश्वासको मत लिएको भन्दैछन् अरू प्रतिपक्षी दलहरूले।
हो, एकदम सही हो। हेर्नुहोस्, जुन किसिमले उहाँहरू अहिले गठबन्धन बनाएछ नि, त्यसमा क्लियर छ उहाँहरूको पुग्छ 51 कि 52, 151 कि 52 जना पुगिराखेको छ। मजासँग ऊ छ, एकदम कम्फोर्टेबल ऊ छ होइन, यसमा दुई मत छैन, एकदम ऊ हुन्छ। किनकि उपेन्द्र यादव अलिकति ऊ भइराखेको थियो, खुट्टा कमाइराख्नु भएको थियो, तर उहाँ पनि क्लियर गरिसक्नुभयो। उहाँ उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्री बनेर आउनुहुन्छ र वन मन्त्री नवल किशोरलाई दिएछ होइन। त्यो आउँछ, लिन्छ, आज नभए भोलि लिन्छ होइन, अब जे होस् ऊ लिन्छ। अब क्लियर छ यिनीहरू। अब र यो एउटा शङ्का थियो के अरे माधव नेपालमा होइन, उहाँको पनि ऊ भइसकेछ होइन। अब जब उहाँहरूको एकदम राम्रो ऊ भइसकेछ, तालमेल भइसकेछ, फेरि झलनाथजीले भनिसक्नु भएछ कम्युनिस्ट एकता हुनुपर्छ, कम्युनिस्टको एकदम ऊ हुनुपर्छ, कम्युनिस्टहरूको पार्टी ऊ बन्नुपर्छ होइन। त्यो आधारमा आएपछि त्यो सिचुएसन के परिस्थितिले उहाँहरूलाई एक ठाउँ गर्न बाध्य गराएछ। र बाध्य मात्र होइन, यो जुन अहिले टर्म छ नि, यो उहाँहरू के अरे बहुमतको ऊ लिन एकदम मजासँग लिन्छ, यसमा हुन्छ, यो यसमा के फरक पर्दैन हो, मतलब लिन्छ, यो एक महिनामा लिन्छ, त्यसमा दुई मत छैन।
प्रचण्डले विश्वासको मत लिन सक्नुहुन्छ।
तर त्यो पछि के हुन्छ होइन, त्यसमा भर पर्छ। किनकि जुन किसिमको जुन होस हौसला उमङ्ग उत्साहको साथ रासोपा आउनुभएछ नि, हो, अब उसको एक्टिभिटीले भर पर्छ, उसले के गर्छ। अब उसले जुन किसिमले मेरो त एकदम मित्र जस्तो हो होइन, हाम्रो रविजी, उहाँसँग त मेरो राम्रो ऊ छ, तर उहाँले म उहाँको बारेमा धेरै राम्रो पोजिटिभ ऊ गर्थेँ, एकदम आश पनि गरेको हो, सारा दुनियाँले आश गरिरहेको छ के गर्छ कि भनेको होइन, उहाँमा जुन जोस छ, जागर छ, तर उहाँ जुन हिसाबले आउनुभयो नआउनु पर्ने थियो, उहाँ त प्रतिपक्षमा बस्नु पर्थ्यो, चौथो पार्टी हो नि, किन हतार गर्नुभयो? फेरि उहाँ मिसन 84 गर्नुभएछ, मिसन 84 को लागि लिनुपर्छ। एउटा सानो टुक्रे भाँडे टुकेर राजा बन्नुभन्दा त एउटा उसको राजा बन्नु राम्रो हो नि। एकैचोटि 84मा जितेर एकदम राम्रो ऊ आएर त एकदम ऊ गर्नु साम्राज्य जमाउनु हुन्थ्यो, तर त्यो गर्नुभयो ठिक छ, हतार गरेर आउनुभयो र समय परिस्थितिले बुझेर आउनुभयो, तर त्यसको सही उपयोग गर्नुपर्छ। उपयोग के हो? तपाईँ के अरे नारायण काजीले गर्नु पर्थ्यो गरेन, फलानुले गर्नु पर्थ्यो गरेन, त्यो भनेर हुँदैन, उहाँले गर्नै पर्छ। त्यसको लागि उहाँले एकदम खुट्टा कमाउनु हुँदैन, गरेर देखाउनै पर्छ। जुन घटना परिघटनाहरू अहिले छामछुम पारेछ, जुन जनताको एकदम ऊ छ, त्यो उहाँले गर्न सक्नुपर्छ र गर्नै पर्छ। गरेन भने स्थिति एकदम खराब हुन्छ। हो, त्यो अवस्था हेर्नुपर्छ, त्यसको एक्सन र मोसन हेर्नुपर्छ र स्पिड हेर्नुपर्छ। अब त्यो स्पिड, मोसन, एक्सन प्रचण्डजीको उसमा हुनुभएछ, पिएम त उहाँ हुन्, सुप्रिम त उहाँ हुनुहुन्छ, अब उहाँले गर्न दिनुहुन्छ कि हुन्न? किनकि नारायण काजी पनि बडा जोस के अरे हिम्मतको साथ उ गर्नुहुन्थ्यो, उहाँले त क्लियर उ पनि गर्नुभएछ, मलाई गर्नै दिएन, म त गर्न आएको हुँ, गर्नु पर्थ्यो तर गर्न दिएन, साथ दिएन। अब रविजीले के कस्तो स्थिति आउँछ, उहाँलाई पनि त्यस्तै परिबन्धमा पारियो, उहाँलाई पनि अवरोध भयो, अनि उहाँ गर्न सक्नुहुन्न। गर्न सक्नुहुन्न भने के हुन्छ, उहाँले छोड्नुपर्छ कि ब्याक हुनुपर्छ। हो, त्यो स्थिति आएपछि के हुन्छ, उहाँ जस्तो अरू पनि ब्याक हुन सकिन्छ। हो, त्यतिखेर देशको माहौल हुन सक्छ। त्यो 2-3 महिना हेर्नै पर्छ। यो एक महिनापछि होइन के अरे बहुमतको सिद्ध गरेपछि हेर्नुपर्छ, त्यो एक्सन मोसनमा जानुपर्छ र हेर्नु।
भनेपछि अब रवि के गर्छन् भन्ने कुराले यो सरकारको गठबन्धनको र सरकारको भविष्य निर्धारण हुन्छ भन्ने कुरा डाक्टर साहबले राख्नुभयो।
हजुर, एकदम हो, एकदम हजुर,
डाक्टर साहब, यो विषयलाई लिएर, यो सरकारको विषयलाई लिएर भारतले यो नेपालको आन्तरिक मामला हो, नेपालको राजनीतिमा जस्तो समीकरण बन्छ, नेपालको राजनीतिमा जस्तो खालको भूमिका दलहरूले खेल्छन्, त्यो उनीहरूको आन्तरिक मामला हो, हामीलाई खास फरक पर्दैन भन्ने खालको प्रतिक्रिया भारतको सरकारको तहबाट सार्वजनिक भएको हामीले पायौँ।
हजुर
भारतका नेताहरूले यस्तो अभिव्यक्ति दिए र चीन सरकारले पनि अब नेपालमा जुन खालको नयाँ गठबन्धनमा सरकार बनेको छ यससँग सहकार्य गर्न चीन तयार छ भन्ने चीनको पनि अभिव्यक्ति आयो र दुवै छिमेकीहरूले यो सरकारलाई चाहिँ सहजतापूर्वक हामीले लिएका छौँ भन्ने खालको प्रतिक्रिया व्यक्त भएको पाइयो।
हजुर
यो उहाँहरूले दुईटा छिमेकीले साँच्चै भनेको हो या यो भन्नका लागि मात्रै हो? यो सरकार निर्माणप्रति भारतको प्रतिक्रिया र चीनको प्रतिक्रियालाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर। ए ज्योतिजी, तपाईँ जुन भन्नुभयो म त्यसमा 100% सहमत हुन सक्दिनँ, किनकि हामी बुझेछौँ नि यो भीमकाई देशहरू, शक्तिशाली देशहरू र उहाँहरूको चरित्रबाट बुझिन्छ नि, उनीहरूको व्यवहार बानीबाट बुझेछौँ। अहिलेसम्म हामी त भुक्तभोगी हौ नि, नेपाल त भुक्तभोगी छ, किनकि हेरिसकेछ होइन। एसिया वेस्टर्नहरू अहिले उनीहरूको साख गिरिराखेछ, उनीहरू आर्थिक हरेक चिजमा तल परिराखेछ। एसिया एकदम पिकअपमा गइराखेछ होइन, स्पिडमा गइरहेछ, एसियाको एकदम हाइलाइट भइराखेछ। यस्तो घडीमा इन्डिया एकदम क्लियर गरिराखेको छ नि, इन्डियाको त एकदम पोलिसी नै छ होइन। ऊ चाहे कसैले कुनै व्यक्तिले, कुनै नेताले, चाहे कुनै मिडियाले कसैले भनिदिएर यो सहानुभूति देखाएर हुँदैन। उहाँहरूको जुन भित्री कुरो हो नि, उहाँहरूको नेपालमा ऊ हाबी हुनैपर्छ, नेपाल उहाँहरूको क्लचमा हुनैपर्छ। इन्डियाको नजरबाट मात्र होइन, इन्डियाको अर्डर अनुसार र इन्डियाको क्याप्चरमा नेपाल हुनुपर्छ। त्यो आधारमा त्यो खुस्किन दिन चाहँदैन होइन। त्यो खुस्कियो भने इन्डियाको इन्डिया मतलबै रहेन हो। त्यो त्यही भएर ऊ जसरी पनि तपाईँ यहाँ यो ठुलो पार्टी मात्र होइन, कोही एकदम उभरिराखेको पार्टी हुन्छ नि सानो सानो, उसलाई पनि आफ्नो क्लचमा लिन्छ र ऊ गरिराख्छ। त्यही भएर त उनीहरू तपाईँ सुन्नु भएन हाम्रो प्रधानमन्त्री नेपालको घोडा हो, के अरे इन्डियाको घोडा हो भनेर हो।
घोडा हो,
यस्तो यस्तो सब जसले ऊ गर्छ, इस्तेमाल गरिराखेछ, ऊ त्यतिकै छोड्छ हो। त्यही हो। अब किनकि उनीहरू त इङ्गेज छ आफ्नो चुनावमा, आफ्नो ऊ सत्ताको लागि, आफ्नो उसको लागि हो। यतिखेर केही दिनको लागि मात्र होइन तपाईँलाई ढिला हुन्छ नि, ढिला छोडिदिएछ। अब तपाईँहरू कति उछलिनुहुन्छ, कति कुद्नुहुन्छ त्यसमा भर पर्छ। र यो चाइनाको हो, चाइनालाई त समस्या छ, किनकि ऊ आफ्नो उसको लागि, आफ्नो साख बचाउनको लागि र आफ्नो अस्तित्व बचाउनको लागि र आफ्नो सेफ्टीको लागि, आफ्नो तिब्बत कसरी सेफ्टी होस् र आफूमाथि कसरी आँच नआओस् भनेर ऊ त आफ्नो ऊ गर्छ हो।
आफ्नो सुरक्षाको लागि पनि उसले।
त्यसको लागि प्रयत्न सधैँ रहिरहन्छ र त्यो खेलिराखेकै हो। हो त्यसले गर्छ।
डाक्टर साहब, यो अब भारतले आफ्नो व्यवस्थापनमा यहाँको सरकार चलाउन चाहन्छ, भारत आफू अनुकूल यहाँ डोर्याउन चाहन्छ, चीन आफ्नो सुरक्षा चाहन्छ, आफ्नो सुरक्षाका लागि चीनले तान्ने, आफ्नो दबदबा कायम गर्न भारतले तान्ने, भनेपछि यो तानातानका बिचमा नेपालको राजनीति अब कता जान्छ त भन्ने एउटा आम जिज्ञासा छ।
हजुर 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 अनि त्यति मैले भने नि, नेपालको दुर्दिन सुरु भयो। दुर्दिन त पहिलादेखि नै सुरु भइसकेछ, तर अब यस्तो दिन आउँछ झन् दलदलमा फसेर यस्तो दुर्दिन आउँछ, नेपाल त्राहिमाम हुन्छ। यहाँ जनता जनतामा मारपिट हुन्छ, खुन खराबा हुन्छ, नेता नेतामा ऊ हुन्छ, कोही कसैलाई ऊ गर्दैन, सामाजिक सद्भाव त्यत्तिकै बिग्रेर जान्छ, आर्थिक झन् एकदम अराजकताको स्थितिमा आइसकेको छ।
भनेको अब एउटा अराजकताको स्थिति आउन सक्छ।
त्यसको सिम्टम्स त हेरिसक्नु भएछ नि, मिटर ब्याजीहरूको हेर्नुहोस्, त्यो कोअपरेटिभहरूको हेर्नुहोस्, दुर्गा प्रसाईको हेर्नुहोस्, राप्रपाको आन्दोलन हेर्नुहोस्। अब झन् भएन भने त कति पार्टी आन्दोलन गर्ने पक्षमा आउनुहुन्छ हुन्छ होइन। अब त्यो स्थिति आएपछि के हुन्छ, यहाँ त मारकाट एकदम खुन खराबा हुन्छ हो। त्यतिखेर के गर्नुहुन्छ त्यो देश एकदम फेलर स्टेटको उसमा गइ जान्छ होइन। फेलर स्टेटको उसमा गयो भने त नेपाल त खत्तम हुने भयो नि होइन। तपाईँ नेपाल रहे पनि जनता त खत्तम हुने भयो। जनता खत्तम भएपछि, यहाँको साख खत्तम भएपछि, तपाईँको इतिहास विरासत सब खत्तम भएपछि, आर्थिक सामाजिक सब विच्छेद भएपछि एउटा एकदम मुर्दा जस्तो हुन्छ हो। त्यतिखेर सोच्नुपर्ने हो, तपाईँ हामी त्यसबाट बचाउनुपर्छ, देशलाई सही ट्र्याकमा लानुपर्छ। अहिले जुन नेताहरूको छ नि,
डाक्टर साहब ठिक छ, तपाईँले भन्नुभयो यो सही ट्र्याकमा जति सक्दो छिटो देशको राजनीतिक नेताहरू सही ट्र्याकमा आउनुपर्छ भन्नुभयो नि, यिनीहरूलाई सही ट्र्याकमा ल्याउने या सही ट्र्याकमा देशलाई लैजाने विकल्प के हो त, बाटो के हो?
हजुर ए सही कुरा गर्नुभयो। हेर्नुहोस् अहिले ठिक छ, मैले भने नि डेमोक्रेसीमा समय सापेक्ष मिलिजुलीको सरकार बन्छ, त्यसलाई हामी अर्को भाषामा गठबन्धनको सरकार पनि भन्छौँ। सबै मिलेर बसे त अर्को कुरो हो, बस्नु पर्थ्यो, समय परिस्थितिले ऊ दिएन, संविधानमा खोट हो कि कहाँ के छ, जनतामा ऊ खोट छ होइन, त्यो कुरा त ऊ गरिसकेछ। तर अब गठबन्धनको त सही गठबन्धन हुनुपर्छ होइन। अब यो ढुलमुल गठबन्धन हुँदैन, यो ठगबन्धन गर्नु भएन। अब यो ठगबन्धन नै हो नि, गठबन्धन गरेको पवित्र भावनाले देशलाई हामी समृद्ध बनाउँछौँ, विकास गर्छौँ, सबै मिलेर ऊ गर्छौँ भनेपछि होइन, 5 वर्ष के हुँदैन हाम्रो गठबन्धनमा, आखिर के भयो होइन। अब यस्तो ठगबन्धन भएपछि यसको के हाल हुन्छ? यो त तपाईँ गठबन्धन जस्तो भयो। गठबन्धन थाहा छ होइन ज्योतिजी, के हुन्छ? घटमा जान्छ नि, कोही मान्छे मरियो भने त्यसलाई जलाउनको लागि त जान्छ घाटमा जान्छ, सब जान्छ नि, ल फलानु मरियो सब जान्छ, सुन्ने बित्तिकै जान्छ। तर त्यहाँ कसैसँग कसैको के मतलब हुँदैन, उसलाई जलाउँछ, फेरि सब आफ्नो आफ्नो घर फर्किन्छ। हो, यिनीहरू त्यस्तै गठबन्धन बनाएछ। मतलब के हो, सत्तामा जान्छ हो, घाटोबन्धन।
गठबन्धन होइन, घाटाबन्धन भयो यो।
त्यहाँ के हुन्छ, आफ्नो स्वार्थ गर्छ, सत्तामा राजाई गर्छ, जे हुन्छ ऊ गर्छ, पछि फेरि सब आफ्नो आफ्नो बाटो लाग्छ। हो, त्यस्तो भइसकेछ। अब यस्तो तरिकाबाट गरेपछि के हुन्छ देशको भन्नुहोस् त? न उनीहरूको कुनै म्याप, रोड म्याप छ, न कुनै भिजन छ, न मिसन छ। देश बनाउने कुनै ऊ छ र? कुनै के अरे ऊ कोरे छ र? कोरे छैन। जब कोरे छैन, दिए छैन, अनि कसरी हुन्छ? यत्रो प्रधानमन्त्रीहरू बन्नुभएछ, यत्रो मतलब गठबन्धन बनाएछ, यत्रो बुद्धिजीवीहरू हरेकलाई उ गरेर यत्रो पार्टी मिलेर गरेछ। कम्तीमा हामी 2 वर्षमा चाहे 5 वर्षमा देशलाई यो दिन्छौँ, यो सेक्टरमा यहाँ लान्छौँ होइन, छ अहिलेसम्म त दिए छैन, म त बुझे छैन, न पढेछ न बुझेछ। हो, यस्तो स्थितिमा देश कहाँ जान्छ? अनि यो गठबन्धन ऊ गरेपछि गठबन्धन अनि कहाँ हुन्छ? त्यही हुन्छ, देश जहाँको झन् एकदम भर्खालोमा जान्छ र यिनीहरू आफ्नो मजा ऊ गर्छ। हो, यसलाई बच्न जुन भन्नुभयो नि, यसलाई बच्नको लागि म त भन्छु सत्यको खोजी हुनुपर्छ, सत्ताको होइन। यिनीहरू जुन सत्ता छ नि, यो गठबन्धन के हो? गठबन्धन यो सत्ताको लागि हो होइन, यो सत्ताको लागि होइन, पदको लागि हो, पदको लागि होइन, पादुकाको लागि हुनुपर्छ। यो के अरे शुद्ध बन्नुपर्छ, सिद्ध होइन। अब प्रचण्डजी ए हामी त सिद्ध छौँ, हामी त के अरे उथल पुथल पारिदिन्छौँ, यो अलिकति राजनायकले हो यो भन्नु भएन कि सत्यको लागि गर्नुपर्छ होइन, पादुकाको लागि गर्नुपर्छ, शुद्धको लागि गर्नुपर्छ, न कि सिद्धको लागि।
म बाँचुन्जेल उथल पुथल भइरहन्छ भन्ने भयो उहाँले।
विजय भावनाले हेर्नु भएन कि विनय भावनाले हेर्नुपर्छ। अब प्रधानमन्त्री प्रचण्डजी जस्तोलाई हामीले सल्लाह दिने हो र विजय भावना होइन प्रधानमन्त्रीज्यू, विनय भावनाले हेर्नुपर्छ र अगाडि बढ्नुपर्छ। ठिक छ, तपाईँ गल्ती गर्नुभयो, के गर्नुभयो, जुन बन्धन बनाउनु भयो होइन, तर विनय भावले हिँड्नुपर्छ, त्यो गर्नुपर्छ। जुन तरिकाबाट अहिले गरिरहेछ, म त भन्छु, म त गाउँको मान्छे हेर्नु, मलाई त क्लियर छ होइन, म त भन्छु यो के छ हाम्रो गाउँमा के भन्छ, जो यस्तै उछलकुद गर्छ, जति उसको कुनै ठेगान हुँदैन, जोसँग पनि उ गर्छ, हात माग्छ, हात पसार्छ, खान्छ, जहाँ पायो त्यहीँ जान्छ, जोसँग पनि सत्ताको लागि, लो पैसाको लागि, उसको लागि, मान सम्मानको लागि उ गर्छ, त्यसलाई हामी के भन्छौँ? चाटन सर्भिस भन्छौँ। अब चाटन सर्भिस गर्नु भएन, राजनीतिकमा चाटन सर्भिस सबभन्दा खराब हो। यो कल्चर, यो संस्कृति, यो अकल्चरेसन नेपालमा बढिराखेको छ, यो एकदम बन्द हुनुपर्छ अनि मात्र नेपालको सही नेपाल ट्र्याकमा आउँछ, सही हुन्छ।
डाक्टर साहब, अब यो सही ट्र्याकमा जानुपर्छ, यो यस्तो सत्यको खोजी गर्नुपर्छ, सत्ताको होइन सत्यको खोजी हुनुपर्छ भन्ने कुरा जुन तपाईँले राख्नुभयो नि, अब त्यो सत्यको खोजी यिनीहरूले गरेनन्, सत्ताको मात्रै खोजी गरे पुराना राजनीतिक दलहरूले।
एकदम हो, एकदम सही। हजुर
त्यसकारणले नयाँ दलबाट सत्यको खोजी गर्नुपर्छ भनेर रवि लामिछानेहरूलाई सत्तामा निर्वाचनमा जिताइदिए जनताले र छोटो समयमा एउटा राम्रै राष्ट्रिय पार्टीको रूपमा स्थापित गरिदिए जनताले।
हो,
तर तिनै रवि लामिछाने अहिले टिना हिरो जस्तो भएर निस्किए।
सही हो। मैले भने नि होइन, हेर्नुहोस्, त्यही त मैले भने रविजीमा धैर्य हो, एकदम एकदम एकदम
यसको कारण के हो बताउनुहोस्। टिना हिरो डाक्टर साहबले बुझ्नुहुन्छ नि, गाउँमा हाम्रो तराईतिर टिना हिरो,
हो, एकदम सही भन्नुभयो। यस्तो छ कि रविजी मान्छे जस्तो मान्छेले मैले भने नि अलिकति धैर्य धारण गर्नु पर्थ्यो, अलिकति म्याच्योर होइन ऊ पर्सनालिटी देखाउनु पर्थ्यो, त्यो देखाउन सक्नु भएन। राजनीतिमा त्यो सबभन्दा ठुलो कुरो हो, धैर्य सबभन्दा ठुलो कुरो हो होइन। परीक्षा ऊ जानु हुँदैन, प्रतीक्षा गर्नु पर्थ्यो, प्रतीक्षा गर्न सक्नु भएन। प्रतीक्षा गरेको भए उहाँको मिसन 84 सफल हुन्थ्यो। म एकदम ठोकुवाको साथ भन्छु, आम जनताले ऊ गरिराखेको छ, तर उहाँ के ऊ गर्नुभयो, अलिक हतार गर्नुभयो। हतारमा के हुन्छ, हरबरको काम त गडबड पनि हुनसक्छ, तर मैले भने नि उहाँले गर्नुपर्छ। मैले भने उहाँलाई ह्युम्यानिस्टिक सोसियोलोजी अनुसार यो शासन किन, सत्ता किन होइन, शासन कसको लागि, सत्ता कसको लागि, त्यो हुनुपर्छ। रेडिकल सोसियोलोजी अनुसार पहिलाको अवस्था के थियो, के छ त्यो होइन, के हुनुपर्छ त्यसमा जानुपर्छ। त्यो रविजी त्यो गर्न सक्नुपर्छ। रविजी त्यो my karma is fight, my karma is love, my karma is sacrifice, यो तिनवटा मूल मन्त्रलाई समातेर उहाँ अगाडि बढ्नुभयो र आम जनताको मुक्तिको लागि, देशको समृद्धि विकासको लागि होइन र सुशासनको लागि उ गर्नुभयो भने एकदम जय हुन्छ। अब भएन भने त नयाँ शक्तिमा पनि हामी टिना हिरो जस्तो हुन्छ।
उही टिना हिरोको ताल हुन्छ।
अब त्यो हेर्नुपर्छ। मैले चाटन सर्भिस भने नि हो, त्यही टिना हिरो गर्छ। उसलाई जहाँ पायो, जहाँ खान पाइन्छ, जहाँ ऊ अलिकति स्रोत पाइन्छ त्यहीँ जान्छ, हो त्यस्तै हुन्छ। त्यस्तो नहोस्।
यो बाध्यता के होला तपाईँको विचारमा?
यो सत्ताकै मोह हुटुटी हो कि होइन, केही गर्छु भन्ने सपना हो कि यो रवि लामिछानेको यो खालको जुन गठबन्धनमा जानुभयो नि, यो मान्छेलाई त्यति प्राकृतिक मानेका छैनन्।
हजुर, ए
यो त्यति प्राकृतिक गठबन्धन होइन, यो के गरेको होला पनि भन्छन् मान्छेहरू, कतिपय मान्छेहरू।
बराबर, होस् होस् बराबर।
अलिकति बताइदिनुहोस् त, यो के उहाँ यो रास्वपाको अहिलेको यो सत्तामा जानै पर्ने बाध्यता के हो?
रविजीसँग मेरो प्रत्यक्ष डाइरेक्ट भेट भएको छैन, तर एउटा कुरा भनौँ, उहाँ मेरो गाउँ पनि जानुभयो मलाई भेट्नको लागि। संजोगवश म भेट्न सकिनँ, म त्यो दिन राजविराजमा थिएँ अनि भेटिएन। आधा घन्टा जति वेट गर्नुभयो मेरो गाउँमा, तर म आउँदा आउँदै उहाँ हिँडिसक्नु भएको थियो। ल अलिक ढिलो भयो, ललनजीसँग डाक्टर साहबसँग भेट भएन, उहाँ त्यहाँ बर्मजियाको पेरा पनि खानुभयो, मैले भनिदिएको थिएँ, उ गर्नुभयो, भेट भएन। तर म भेट्ने उसमा छु। तर म रविजीको, उहाँको पार्टीको, उहाँको साथीको, उहाँको अर्गनाइजेसनको उ हेरेको छु। एउटै उद्देश्य उहाँहरूको के छ, म भन्छु, म त्यसलाई आफ्नो उबाट, मनुष्य तीन किसिमका हुन्छन्, एक जो बोल्छन्, दोस्रो बोल्छन् र गर्छन् पनि, तेस्रो सिर्फ गर्छन्। हो, रविजीमा राजसभामा एउटै धङधङ्गी छ कि हामी बोल्ने होइन, हामी बोल्ने गर्ने होइन, हामी केवल गर्ने हो। हो, उहाँमा जुन ऊ छ त्यो जोस, त्यो खरोट, त्यो एकदम आत्मविश्वास लिएर ऊ गर्नुभयो। हामीले काम गर्नै पर्छ। यो मिसनको ऊ बनाउनुको लागि हामी अरू होइन, सिद्धान्त दर्शनमा जानु हुँदैन, हामीले काम गरेर देखाउनु पर्छ। अहिले जे छ, जुन जिम्मेदारी बोकेछ, हामी त्यो गरेर देखाउँछौँ। सबभन्दा अहिले कम्तीमा सुशासनको त दिनुपर्छ, अनुभूति गर्नुपर्छ। भ्रष्टाचार जुन पराकाष्ठा नागेछ नि, जुन फाइलहरू खुलेछ, त्यसको निराकरण गर्नुपर्छ। चाहे उसको आफ्नो पनि हो, आफ्नो पनि कुनै परवाह गर्नु हुँदैन, तर यो गर्नुपर्छ। यो आम जनताको एकदम सबभन्दा ऊ हो। मिटर ब्याजीको होइन, सहकारीको, लघुवित्तहरूको एकदम ऊ गर्नुपर्छ। अहिले जो देशको टाट पल्टाएछ यहाँको दलाल न धनाढ्य के अरे ऊहरू सिन्डिकेट चलाउनेहरू, उनीहरूलाई सख्त एकदम सख्त से सख्त सजाय दिनुपर्छ। हो, त्यस्तो गरेपछि हिम्मत गर्नुपर्छ।
त्यो गर्न सक्ला नि त रवि लामिछानेले,
मैले भने नि, गर्न सक्छ, गरेन भनेर हुँदैन, गर्नुपर्छ। उहाँको के काम हो?
नगर्ने हो भने छोड्नुपर्छ।
छोड्नुपर्छ, ब्याक हुनुपर्छ, त्यत्तिकै हुँदैन। यदि गर्न सकेन, गरेन भने आम जनताले उसलाई पनि तिरस्कार गर्छ। जस्तै अहिले डेमोक्रेसीप्रति, यो पार्टीप्रति, नेताप्रति, सत्ताप्रति जुन वितृष्णा र असन्तोष बढेछ नि जनताहरू, जुन मैले भने नि, जनताहरू त म गाउँबाट आएको मान्छे, गाउँमा त अहिले पनि भन्छ अब त हामीले जुन यहाँ निषेधित गरेछ नि, अब नेताहरूलाई हामी गाउँ गाउँमा निषेधित गर्छौँ। कान सुनेर मलाई त भनियो, तपाईँ बोल्नुहुन्छ टिभीमा उसमा, तपाईँ भन्नुहोस् कि अब हामी गाउँमा जनता सबै नेताहरूलाई निषेध गर्छौँ र उनीहरूलाई गाउँमा हामी पस्न दिँदैन, ऊ काठमाडौँमा हामीलाई जुलुस गर्न दिँदैन, आफ्नो कुरा भन्न दिँदैन, हामी अब उहाँहरूको गाउँमा पस्न दिन्न, छिर्न दिन्न। हो, यो स्थिति, यो निषेधको राजनीति अब गाउँबाट सुरु भइराखेको छ। डेमोक्रेसीमा के हुन्छ, के अरे जनता बलियो हुनुपर्छ, तर यहाँ जनता बलियो छैन। यहाँ को बलियो छ? नेता बलियो छ, पार्टी बलियो छ। हो, त्यही भएर देशको यो दुर्दिन आएछ, यो स्थिति आएछ। अब जनता बलियो हुने उसमा आइसकेछ। जनता बलियो हुने जुन जागरण, जुन शिक्षा र जुन जोस आउँछ, अनि रविजी कि जोसजी आएपछि छोड्नेवाला छैन, होइन? हो, जनता त्यो मुडमा छ, तर आश गरेछ, ठिक छ रविजी तपाईँ गर्नुहोस्, अरू हामी जान्दैनौँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिस्थिति, राजनीतिक परिस्थिति निर्माण भयो, यो देखिरहेका, भोगिरहेका, सुनिरहेका नागरिकहरूलाई तपाईँ चाहिँ के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब?
होइन, हेर्नुहोस्, तपाईँ हामी बुझिसकेछौँ यो देश डेमोक्रेसी होइन जुन छ, यो चल्ने आम जनताको ऊबाट, जनताको ऊबाट, by the people, for the people, of the people. तर यहाँ के भयो? यहाँ बाई the people भएन, नेताको ऊबाट भयो, पार्टीको ऊ भयो। मैले डेमोक्रेसीमा भने नि जनता बलियो हुन्छ, तर जनता यहाँ बलियो छैन। को बलियो छ? नेता बलियो छ, पार्टी बलियो छ, नेताको आसेपासेहरू बलियो छ। हो, त्यो भएर अब जनता सजग हुनुपर्छ र जनताले बुझ्नुपर्छ र सही डेमोक्रेसी, सही उसको उ गर्नुपर्छ। यो पार्टी सिस्टम, यो दलीय सिस्टम जुन हो एकदम सही हो, मेरिट ऊ एकदम ऊबाट देखिन्छ, तर यसको डिमेरिटबाट हेरिन्छ, यसको जो दुर्दिन, यो के अरे गलत पक्ष छ, अब त्यसलाई इस्तेमाल गरिरहेको छ। हो, यो गलत पक्षबाट हामी बच्नुपर्छ। आम जनता सजग हुनुपर्छ र जनताको अधिकार र आफ्नो हक अधिकारको लागि र सही डेमोक्रेसी, सही नेतृत्व, सही सत्ता सरकार चलाओस्, सुशासन दियोस्, उसलाई हामी अब गर्नुपर्छ। र यसको लागि जनता जनार्दन हुन्छ, जनता के अरे भाग्य विधाता हुन्छ। हो, भाग्य विधाता जनता जनार्दन हुनुहुन्छ। अब सही यसको हिसाब किताब तपाईँ आउने चुनावमा दिनुपर्छ र सही छान्नुपर्छ, अनि मात्र देशको हुन्छ, नत्र हुनेवाला छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, नमस्ते, धन्यवाद।